सन्चै हुनुहुन्छ हजुरहरू? सेवा सेवा र झोर्दै अनि म एकदम धेरै सन्चै छु। अनि आज चाहिँ म चाहिँ बिहान बिहान कहाँ जान लागेको थाहा पाउनुको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। भिडियो अन्तिमसम्म हेर्नु होला। सो बाबु र म चाहिँ गएको थियौँ कि, अनि बाबु चाहिँ उता सिधै डाइरेक्ट धरान, अनि म चाहिँ नेपालटारमै झर्ने भएँ। अनि त्यसपछि भिडियो बनाएको, बाबुलाई हतार हतार मास्क लाउनु हुँदो रहेछ। अनि त्यसपछि हाम्रो यो चाहिँ भने चाहिँ हाम्रो नेपालटार जाने बाटो यस्तो दामी बाटो छ, कस्तो राम्रो छ क्या। अनि त्यस्तै हो, अब अन्तिमसम्म भिडियो हेरिदिनु होला। के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। नमस्ते।
उठाउनु न, त्यो हाम्रै हो।
होइन। नमस्कार बुवा, नमस्कार मम्मी।
शुभ भनिरहेछ त, शुभ भनिरहेछ त।
नमस्कार हजुरआमा।
मास्क लगाएर आमा चिन्दैन नि।
चिन्नुभयो? हाँस्नु।
रुनु भइगयो, ए, यस्तो भयो, नदिने भनेर रुनु भइगयो।
कसले सुनाएको? मम्मीलाई चाहिँ?
आन्टीले सुनाउनु भयो होला। कहाँ पनि आँसु बनाएर। बहिनी पनि अपरेसन रे, अनि आफू पनि यस्तो, अनि बहिनीसँग बोल्दा आँसु आउँछ भनेर नबोल्नु भयो अरे बहिनीसँग।
All people, 1, 2, 3, 4.
यो त फिट्टे यसरी आएको थियो नि त, फुट्टै निस्केको।
फुत्ते निस्केको अरे, यस्तो यस्तो भएको, हड्डी यसो भएको अरे, अनि त्यो त आयो अरे, अनि अहिले छैन।
निस्केको। अहिले हिँड्ने छ त। अब त्यो
चारो दिनलाई पनि बाइकमा जानु भएन, नभएको नाटक। मम्मी? ठिक छ मम्मी?
ठिक छ, ठिक छ।
गगा?
गगाको फोटो। दुईटा बुढीको खिचिदेऊ न।
तपाईँ त अनि म त भर्खरको देख्छु त गगा।
हुन्छ भर्खर।
हामी बुढी हुन
16 वर्ष भनौँ न।
यता गगा।
उम्रो छैन भन्नु न।
यता हाम्रो हजुरआमा। यहाँ हाम्रो गगा। सो म चाहिँ एक्कासी नेपाल आउनुको रिजन भनेको चाहिँ मेरो मम्मीलाई हेर्नको लागि हो। मेरो मम्मीको यहाँ चाहिँ हात चाहिँ ठिक छ मम्मी?
ठिक छ, ठिक छ।
हेलो गगा।
अब ठिक नभए पनि ठिकै छ नि।
ठिक नभए पनि ठिकै छ अरे मम्मीले भन्नुभएको। हाम्रो चाहिँ यहाँ, के भन्छ, हाम्रो नेपालटारमा होइन, उदयपुर जिल्लामा चाहिँ होला होइन, उदयपुर जिल्लामा चाहिँ भाँचेको, टुटेको, फुटेको चाहिँ त्यो स्टिल नहालिकन उपचारै, डक्टरको औषधि नखाइकन नै फुकेरै सन्चो हुन्छ क्या है, होइन काका? किन फोन गरे? रबिनले। अनि मेरो मम्मीको यस्तो हात चाहिँ भैँसीले गरेर भएको हो। भैँसीसँग भेट्न जानुपर्ने, त्योसँग दह्रो सम्झौता गर्नुपर्ने छ, तँलाई म भन्दै गाली गर्नुपर्ने छ भैँसीलाई। हजुरआमा। कस्तो लागिरह हजुरआमा? राम्रो लागिरह? मस्त छ यहाँ फेरि। हजुर, हजुरआमा। एउटै भएछ तपाईँ र मेरो कपडा त नि।
भाँडा घर सकिँदैन। हे बुढी, तेरा दाइको चार खुट्टे खाटो बोकी जा बरु।